नमस्कार सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। यदि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला साथी, र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ एकदम विशेष गरी मैले तपाईँहरूको माझ ल्याएको छु साथी होइन। यसलाई चाहिँ इग्नोर नगरिकन, स्किप नगरिकन चाहिँ पुरा हेरिदिनु होला भन्न म चाहन्छु, बिन्ती गर्न चाहन्छु साथी हो।
हजुर नमस्कार, म घनबहादुर गुरुङ, मार्ती चोकतिर बाबु। अनि बिमार भएको, बिमारले छोएको चाहिँ असार महिनाबाट हो। अनि यसै के अरे गाउँपालिका गयो, त्यहाँबाट उता स्याम्सी, नयाँ स्याम्सीमा जाऊ भनिदियो, त्यहाँबाट त्यहाँ गयो।
ठिकै छ होइन, गाउँपालिका जानु, तर के बिरामी भएको तपाईँलाई खास?
बिरामी अहिले लास्टमा आएर क्यान्सर देखियो सर।
क्यान्सर?
हजुर,
के क्यान्सर हो नि?
यो पिसाब गर्ने त्यो जुन के भन्छ त्यो नलीमा, त्यो नलीको टाउकोमा मासु पलाएर धान्नै नसक्ने भएको छ, हिँडडुल गर्न पनि सक्दैन।
हजुर, पिसाब नलीमा। हजुर।
अहिले त टोइलेट जान पनि अवस्था पनि नाजुक छ, श्रीमतीले लाने गर्नुपर्छ।
अनि तपाईँले यो मलाई यस्तो भएको भनेर कसरी थाहा पाउनु भएको नि?
होइन, यो जुन यो स्याम्सीबाट चाहिँ कुनै रोग पत्ता लागेन, त्यहाँ पनि बायोप्सी गरेर मासु काटेको थियो, त्यो रिपोर्टमा केही पनि देखिएन तपाईँको त भन्यो। अनि त्यसपछि हामीले काठमाडौँ गयो, काठमाडौँ गएर लाजिमपाट इनोभा हस्पिटलमा गएर अनि त्यहाँ सल्लाह गर्दाखेरिमा त्यो मासुको पोका चाहिँ ठुलो भइसकेको थियो, त्यो छाला उँभो पनि नजाने उँधो पनि नजाने भइसकेको थियो।
हजुर।
अनि इनोभा हस्पिटल,
तपाईँलाई गाह्रो भएको थियो पिसाब फेर्न, त्यो गाह्रो भयो भनेर चाहिँ तपाईँ पहिला सुरुमा कहाँ जानुभयो त?
हजुर
के भयो मलाई भनेर कहाँ जानुभयो त?
म गाउँपालिकामा गएँ, आफ्नो गाउँ, हजुर
यहीँ हाम्रै आँबुखैनी गाउँपालिकामा। अनि त्यहाँको डाक्टरले के भन्नुभयो?
दिनभरि बस्यो सर, त्यहाँ कुनै रोगै छैन तपाईँको त, हामीले पत्ता लगाउन सकेन, तपाईँ नयाँ स्याम्सीमा जानुहोस् भन्यो।
हजुर,
त्यसको भोलिपल्ट लगातारै हामी हजुर न चितवन जाने गयो।
नयाँ सिएमसी चितवनमा, ए, त्यहाँ जानुभयो?
त्यसको लगत्तै भोलिपल्ट गयो हामी, गएर अनि त्यहाँ पनि त्यो अब छाला उँभो पनि नजाने उनीहरू नजाने त्यस्तो भएको थियो। अनि त्यहाँ डाक्टरले त्यही उँधो झारिदिने उँभो तानिदिने गरेर छाला त्यो गरेर घर बेलुका आउने बेला त घर त बिरामी त झन् लास्टै भएर आउने। अनि त्यहाँ बायोप्सी गरेर अपरेसन, सानो अपरेसन गरेर मासु त्यो पोला मासु काटेर रिपोर्टको लागि निकाल्यो।
हजुर
उहाँहरूले चाहिँ इन्डिया लान्छु भन्थ्यो।
हजुर।
एक हप्तापछि अनि यो रिपोर्टको अनुसारले चाहिँ के भन्यो भने तपाईँको त रोगै पत्ता लागेन, न बाउको न आमाको भएको छ, कतै पनि हामीले सकेन भन्यो।
सिएमसीमा रोग पत्ता लागेन।
स्याम्सीमा लागेन। अनि त्यो अब त्यसरी नै त्यो टाउको चाहिँ ठुलोको ठुलो छ।
ए हजुर।
अनि त्यहाँबाट हामी फेरि त्यहाँबाट स्याम्सीले यहाँ नसक्ने भयो भनेर उनीहरूले चाहिँ त्यस्तो कुराहरू गरे। अनि हामी फेरि श्रीमती फेरि उहाँ काठमाडौँ गयो, काठमाडौँ गएर लाजिमपाट के अरे इनोभा हस्पिटलमा,
लाजिमपाट काठमाडौँ जानुभयो इनोभा हस्पिटलमा?
हजुर इनोभा हस्पिटलमा त्यहाँ गएर के गर्ने हो सर भने त्यहाँ गएर यो इन्फेक्सनको कारणले गर्दा यस्तो भयो हो, तपाईँको यो बाहिरको छाला त्यो माथि तल भने को फेदसम्म छाला काटेर फाल्नुपर्छ, अनि त्यो छालाले छोडिसकेपछि तपाईँको घाउ निको भइजान्छ, केही नै हुँदैन भन्यो।
ए हजुर हजुर।
अनि हामीले के अरे अपरेसन गर्नुपर्छ भने अनि कति लिन्छ पैसा भने त्यही 2.5 लाखदेखि 3 लाख दिन्छ भने
त्यही हस्पिटलमा, इनोभा हस्पिटलमा?
के हजुर। अनि त्यहाँबाट त्यहाँ त्यो छाला त काटियो सर, काटेर अनि 5 दिनसम्म बस्यो। 5 दिनसम्म त अब त्यो उनीहरूले डोज अब बेग्लै डोजहरू दिइरहेको थियो होला, अनि त्यति दुख्न पनि छोड्यो।
हजुर।
त्यहाँबाट अनि 5 दिनमा चाहिँ हामीलाई डिस्चार्ज गरिदियो। अनि पैसा 2.5 लाख तिर्यो। अनि घर आयो। घर आएको 3 दिनमा त ल तपाईँलाई त क्यान्सर पो भएछ भनेर भन्यो। अन्तिम
त्यहाँ 5 दिन बसेर पछि घर आएको 3 दिनपछि तपाईँलाई क्यान्सर छ भनेर तपाईँलाई खबर आयो हस्पिटलबाट?
हजुर खबर आयो हस्पिटल।
ए, के क्यान्सर रहेछ भनेर सोध्नु भएन?
खै आफू त अब यहीँ बसिरहेको छु कि उनीहरूले के भनेको थियो, श्रीमतीले सोध्दै थियो अब नफैलिने, उनीहरूले चाहिँ के भनेको थियो भने नफैलिने भयो भने काटेर फालिदिने, फैलिने हो भने के अरे अपरेसन नगर्ने, दबाई खाने भने।
हजुर हजुर
अनि हामी सल्लाह लिनु जाँदाखेरि त्यसो भयो।
हजुर।
अनि गएपछि त अनि के हो के हो, अनि अपरेसन त यो त्यहाँ त कुनै यो स्टेप त्यो थर्ड सर्ट केही नै भनेन, सोध पनि सोध्यो भन्दैन भन्दैन।
सोधेको नभनेको नि, नभन्नु नभनेको।
त्यहाँबाट फेरि के अरे आएर भरतपुरमा फेरि क्यान्सर हस्पिटल आइपुग्यो। अनि काठमाडौँबाट त्यहाँ डाइरेक्ट घर नआइकन त्यता गएर त्यहाँ पनि अपरेसन गर्नुपर्छ भने अनि श्रीमतीले गएर सोधेछ
कुन ठाउँमा?
क्यान्सर हस्पिटलमा।
भरतपुर।
भरतपुर क्यान्सर हस्पिटल?
हजुर, यहाँ
हजुर हजुर,
ए ए
ल्याएकोमा त मैले पछाडि
बिपी कोइराला क्यान्सर हस्पिटल।
हजुर हजुर
अनि त्यहाँबाट अब अपरेसन गर्ने भन्ने त तयारी त भयो। अनि त्यो जुन 26 गतेबाट बोलाएर भर्ना भएर 27 गते चाहिँ अपरेसन गर्ने भनेको थियो। अनि बुढी श्रीमतीले चाहिँ कति थर्डमा पुगेछ सर, कति लेभलमा पुगेछ सर भने हामीलाई त्योभन्दा अगाडि थर्डको यो लेभलको थाहा थिएन। अनि यसो मान्छेहरूसँग बोल्दाखेरि थर्ड एक, 1 थर्ड 2 थर्ड त्यसो भन्दै जान्छ अरे नि त।
हजुर
अनि उनीहरूले पनि हात झिकिदियो, अपरेसन गर्नुलाई मन लागेन।
हजुर
थर्ड लेभल पुगेछ, तपाईँको क्यान्सर चाहिँ भित्र छिरिसकेछ, भित्र अब
हजुर।
सेतो रगतमा सरिन्छ अरे थर्ड लेभलमा पुगेपछि
बाहिर काटिसकेपछि त अब तपाईँ भित्र पसिसकेपछि त बाहिर काटेर कुनै मतलब छैन भनेर अब डक्टरहरूले पनि हात झिक्यो, गरेन त्यो
अपरेसन गरेन। त्यसपछि के गर्नुभयो त?
त्यसपछि हामी अब त्यतिकै अब क्यान्सरभित्र छिरेको भनेपछि त हामी अब के गर्ने त भनेर त्यो क्यान्सर हस्पिटलको दबाई मान्छेहरूले के डक्टरहरूले हामीलाई कुनै क्यान्सरको बिमारको कुनै दबाईको चक्की पनि दिएन,
दबाई खाँदै बसिरहेको छ अहिलेसम्म।
हजुर
लेख्नु पनि दिएन। अनि हामी आफै चाहिँ भौतारेर कहिले युट्युबमा हेर्ने कहिले के गर्ने गर्दा गर्दा उहाँ फेरि ललितपुर त्यो अन्तिम विकल्प भन्ने एउटा आयुर्वेदिक दबाई रहेछ क्रिस्चियनको।
हजुर हजुर।
अनि त्यहाँ गएर हामी 15 दिनको दबाई ल्याउँदाखेरि 40,000को,
15 दिनको 40,000।
40,000। अनि
20,000 रुपियाँ के
त्यो औषधि चाहिँ के को लागि ल्याउनु भयो त नि हजुर?
यही क्यान्सरको लागि उसले वहीँ गएर जचाएर ल्यायो,
क्यान्सरको लागि
ए, जचाएर ल्याउनु भएको?
जचाएर ल्यायो।
एम्बुलेन्सको भाडा 20 लाख 20,000 रुपियाँ तिर्नु पर्दो रहेछ।
अब आउन 60,000 गइहाल्यो।
20,000 तिरेर लिएर आएको।
अनि त्यहाँबाट त घर आएर त्यो दबाई हुन्छ जस्तो खायो, अलि शीतल भएको थियो, अलि निको भएको जस्तो पनि गरेको थियो। अहिले त अब पैसा पनि छैन।
दबाई पनि सकियो, पैसा पनि छैन,
अहिले चाहिँ तपाईँको अवस्था कस्तो छ?
मलाई चाहिँ अहिलेको अवस्था चाहिँ एकदम त्यो पोल्ने, सड्का हान्ने, दुख्ने,
हजुर हजुर
अनि त्यो पानी चाहिँ हेर्नु त्यो घाउबाट पानी जम्मै त्यो गनाउने पानी जम्मै झरेर जम्मै कपडा सबै गनाउने।
कपडा लगाउनु मिलेन यस्तो
हजुर
कट्टु भनेपछि मैले चाहिँ असार महिनामा नलगाएको हो, प्यान्ट पनि लगाएको छैन, खालि त्यो घाँग्राहरू लगाएर हिँड्छु हो।
हजुर।
त्यही हो पोल्ने समस्या। अहिले चाहिँ त्यो दबाईहरू ल्याउनु नसकेको कारणले
अनि हिँड्न सक्नुहुन्छ कि नै?
हिँड्न सक्दैन,
छैन, हिँड्नै सक्दैन।
ए, सक्नुहुन्न।
यहीँ पनि घिसाएर ल्याउने हो मैले, यहाँ ल्याउँदा
डढेर लाने हो, डढेर लाने, डढेर ल्याउने। अनि टोइलेट जाँदाखेरि अब दिशा त गोटा परेको, अनि अब त्यो दिशा त आउनु निक्लिनु लाख आउनु, अब दिशा गर्न सक्दैन।
हजुर।
त्यहाँबाट बल गरेपछि अनि त्यो घाउबाट चाहिँ त्यो ब्लड चाहिँ पिसाबको धारा जस्तो चुहिजान्छ। अनि टोइलेट जानु पनि डेन्जर भइरहेको, डरै डरै जानुपर्छ। पिसाब एकचोटि पिसाब फेरेपछि अनि एक घन्टा चाहिँ रुनुपर्छ।
त्यस्तो पोल्छ, त्यस्तो पीडा भइरहेको तपाईँलाई।
हजुर, त्यस्तो पऱ्यो। हजुर, खै अब गरिब भयो के गर्ने अब। हामी अब आत्तिएर चाहिँ यतिकै बसिरहेको। मैले त कहिले भन्छु श्रीमतीलाई, भयो यति तिमीहरूले दुःख नदे, दुःख नगर, मलाई बरु मर्नु विष ल्याइदिए मलाई, म विष हाँसी हाँसी पिइदिन्छु, अनि म साइड भएपछि तिमीहरूलाई पनि आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ भनेर भनेको। अनि बुढीले कराउँछ, म जानी जानी विष दिन्छु मर्नुलाई भन्छ। आफूले बस्ने आशा भनेपछि खै कहिले त ठिकै हुन्छ सर, कहिले चाहिँ हेर्नु ए त्यो काटेर फालेको कुखुरा जस्तो उफ्रिने हो। दिनमा दुईचोटि तिनचोटि रुनुपर्छ, कहिले दिनमा रुनुपर्छ, कहिले राति रुनुपर्छ।
5 महिनाको बादमा भर्खर घर लिएर आएको छु मैले, 6 महिना लागेपछि घर लिएर आएको।
ए हस्पिटल हिँड्दा हिँड्दा अहिले पनि
तपाईँको पीडा यति साह्रै रहेछ कि बिख पिएर मर्न तयार हुनुहुन्छ तपाईँ।
हजुर
अहिले यस्तो अवस्थामा पुगिसक्नुभयो।
म हाँसी हाँसी पिइदिन्छु भनेको श्रीमतीले उल्टो करायो, म आफ्नो बुढालाई म कसरी दिन्छु विष किनेर भनेर भनेर गाली गर्यो। त्यहाँबाट जति पिरा पऱ्यो नभएर बस्यो। दुखेको बेलामा रातिको 2-3 चोटि दुख्छ, कहिले रातभरि सुत्न पाउँदैन, कहिले दिउँसो 2-3 चोटि दुख्छ, बस्न सक्दैन। अनि यहाँ यसरी सुतेर अनि सिरानी चाहिँ सिङ्गलले मिल्दैन, अनि सिधा सिरानी मिल्दैन, सिरानी चाहिँ एउटा बोरा हालेर त्यसो गरेर ठाडो गरेर पहिला ठाडो भएर बस्छु, त्यहाँबाट अनि यो दुख्नु अलिक कम हुँदै गएपछि अनि तल तल सर्दै सर्दै गएर सजिलो लेभलमा आइपुगेपछि अनि निदा आउँछ सर, 1 घन्टा, त्योभन्दा बेसी आउँदैन, फेरि दुखिआउँदो रहेछ अनि बिउजिहाल्छ। यस्तो छ सर।
सर्वप्रथम सबैलाई के नमस्ते भन्न चाहन्छु। अनि के भन्छ, मेरो नाम चाहिँ धनमाया गुरुङ हो।
अनि उहाँ चाहिँ तपाईँको को पर्नु?
मेरो श्रीमान। हामीले अब 4-5 महिना भयो हस्पिटल बसेको।
अनि
अब साह्रै अब लास्ट स्टेजमा पुग्यो। अब यसरी सञ्जालमा जाने मन त थिएन है, मन नभए पनि अब के गर्नु, धन छैन, धन नभएपछि अब जस्तोसुकै भए पनि जानै पर्ने रहेछ भनेर मैले सोचेर अनि तपाईँलाई बोलाएको हो। तर मेरो मन त थिएन होइन, यसरी बोलाएर अनि अरूहरूलाई दुःख दिन्छु जस्तो त लाग्थेन। तर पनि मेरो मनले सोच्यो कि अब के गर्नु, लास्टै भएको छ, म विष खान्छु विष खान्छु भनेर भनेको गर्छ मेरो बुढोले। मैले यस्तो सोच्छु कि अब हामीले राखेको डेट त होइन नि होइन, डक्टरले त भनेको छ मेरो बुढो 4 महिना 5 महिनामा तपाईँको बुढो मर्छ भनेर भनेको छ। तर उसले डक्टरले भनेको त अब डक्टर भनेको नि हामी जस्तै मान्छे हो, उसले राखेको डेटले त अब मर्छ भन्ने कुरा त छैन होइन। मलाई त्यो चाहिँ यस्तो सोच्छ मैले, मान्छेले राखेको डेट होइन, मान्छेले राखेको डेट भए त अब मलाई पनि 1 महिनामा मर्छ भन्थ्यो डक्टरहरूले। म 23 वर्षमा बेसरी बिमारी थियो, किडनी बिमारी हो मेरो पनि, 23 वर्षको उमेरदेखिबाटको अब म अहिले 41 वर्ष भएको छ। डक्टरले त मलाई 1 महिना मर्छ भनेको, त्यही भएर मैले बुढोलाई भन्छ तपाईँ नआत्तिनु, तपाईँ त झन् 6 महिना 5 महिनाको डेट दिएको छ डक्टरले, तपाईँ किन आत्तिन्छ, मलाई 1 महिना दिएको त म मरेको छैन, तपाईँ किन विष पिउँछ, किन म आफ्नै बुढोलाई म कसरी दिनु सक्छु विष, कसले चाहिँ आफ्नो बुढोलाई विष हालेर मारिदिन्छु भनेर कसले भन्नु सक्छ। उसले भन्छ जतिखेर पनि बिमार धेरै चापेपछि बुढी मलाई विष लगाइदियो म खाएर मर्छु भन्छ। मैले सोच्नु सक्दैन कि मेरो बुढोले विष खाएर मर्छु भनेपछि म पनि एकदम आत्तिन्छु। अहिले हामी 6 महिना भयो, अहिले 5 महिना पुरै भएपछि म घर लिएर आएछु। अहिले कहिले के हुन्छ अरे, कहिले कता लाने कहिले कता लाने, काठमाडौँ मात्रै अब कतिचोटि लिएर गइसकेँ मैले। कुनै ठाउँमा गएर निको हुन्छ कि जस्तो लाग्छ, त्यो ठाउँमा पनि लान्छु, त्यो हस्पिटल लगेर त ठिक हुन्छ कि। म युट्युबमा नि हेर्छु, धेरै हेरेर म दबाई गर्नु लान्छु मेरो बुढोलाई। म जसरी नै मेरो बुढा चाहिँ बचाउँछु भन्ने मेरो के उद्देश्य हो। त्यही भएर हजुरलाई बोलाएको मैले। एकदम आत्तिएको छ उसलाई देख्दाखेरि पिर लाग्छ। उसले जतिखेर पनि भन्छ म मर्नु पाए हुन्थ्यो, हामीले राखेको डेट भए पो मर्छ बुढो। मैले त्यही कुरा गर्छु बुढोलाई पनि, तपाईँ नआत्तिनु, आत्तिनु हुँदैन। हामी आत्तियो भने कहिले पनि के हुन्छ अरे, हामी आत्तिएर गरेको कामले चाहिँ निर्णयले चाहिँ कहिले पनि पुरा हुँदैन। हामी आत्तिनु हुन्न, के गर्नु त नि, हामीलाई जुन दिनसम्म हामीलाई यो धरतीमा राख्छ त्यो दिनसम्म हामी बाँच्नुपर्छ। तपाईँ त्यसरी आत्तिनु हुन्न भनेर म उसलाई सान्त्वना दिने गर्छु। अनि गाउँको छिमेकीहरूले चाहिँ ए बिचरा त्यस्तो भएको छ, जे पनि पाए खाँदिनँ है भनेर भन्छ। मैले चाहिँ मेरो मनले सोध्छु कि उसलाई तै पनि के बाहिरको चिजहरू डक्टरले भनेको जस्तै कुराहरू चाहिँ हामीले नदियो भने तैपनि ऊ धेरै समय चाहिँ बाँच्छ कि भन्ने मेरो सोच हो। अनि त्यही भएर मैले अनि यसो सोचेको अब के गर्नु होइन, यस्तै सोच छ मैले, मेरो बुढो चाहिँ निको होस्, उसको लागि निको होस् भनेर म जतिखेर नि उसको लागि प्रार्थना गर्छु। अब उसको लागि अब मैले यही हजुरलाई मैले बोलाउनुको नै एउटा उद्देश्य छ कि मेरो बुढा बचाइदिनु सक्छ कि भन्ने मेरो धारणा हो। अनि त्यही हो, मैले सोचेर भनिरहेको यही हो मेरो कुरा। हामी धेरै भयो, ए भयो घरको सबै पैसाहरू सबै सक्यो, अब हामीसँग केही पनि छैन, दबाई खाने पैसा पनि छैन। त्यो मैले जुन त्यो अहिले भन्दै थियो कि उसले हामी अन्तिम विकल्पमा लिएर गएको थियौँ, मैले हस्पिटल लगेको। अनि त्यो डक्टरले भन्थ्यो 3 महिनासम्म तपाईँले कन्टिन्यू दबाई खानिदिनु अनि मुख बारेर खानिदिनु भयो भने म ग्यारेन्टीसँग तिमीलाई चाहिँ म के भन्छ अरे दबाई दिएर निको बनाइदिन्छु भाइ भनेर भनेको थियो। तर त्यो दबाई गर्ने पैसा पनि हामीसँग छैन अहिले। म अहिले मेडिसिन उसलाई हानेर राखिदिन्छु, त्यो डोज हानेर राखेर मात्रै बस्ने ऊ बिचरा आत्तिरहेको छ।
उता
त्यो डोज दिनु दालसम्म उसले धान्नु सक्छ। अनि त्यसपछि डोजले एकैछिन डोज दिनु बिर्सेपछि चाहिँ ऊ एकदम खतरा खतरा एकदम एकदम आत्तिन्छ। के गर्नु, हामीसँग त्यही किन्ने पैसा पनि छैन। अब महिनामा के भन्छ 80,000 त त्यसै जाने भयो होइन। अब 80,000 भनेपछि त अब 3टा 80,000 ल्याउनु त पैसा छैन हामीसँग। त्यही भएर नै यसरी मैले मिडियालाई बोलाएर म यस्तो गर्छु भनेर भनेको, नत्र भए म बारी बेच्छु भन्दा पनि हामी जग्गा बेच्छु भन्दा पनि जग्गा पनि बेच्ने किन्ने मान्छे आउँदैन।
बारी बेच्छु भने बारी पनि किन्ने मान्छे
अब भन्ने बित्तिकै अब के अरे किन्ने भयो भयो नि त होइन, मेरो जग्गा छ त यत्रो, के गर्नु यो जग्गा राखेर म दबाई गर्छु भन्नु त मिलेन। अनि त्यही भएर मैले यस्तो मैले सोद्धा सोद्धा लास्टै पुगेपछि मैले होइन यसो कोही मान्छे पाएँ भाइ, मलाई मान्छे खोजिदेऊ न, मेरो कुमार चाहिँ मेरो भाइ हो, तिमीले त जाने भाइ, यसो कतै कुरा गरौँ न, कोही छ कि मान्छे यसो बोलाइदिनु भाइ। मैले उसँग रिक्वेस्ट गरेको मेरो भाइलाई, भाइ मलाई यस्तो भयो, म साह्रै लास्टै भयो, अब मेरो कुनै कुराहरू छैन, म जग्गा बेच्छु भन्दा पनि कोहीले पनि किन्दैन भाइ, मलाई बरु केही मान्छे पायो भने यसो कुरा गर्दैन भाइ, तै पनि दबाई खाने पैसा जुट्छ कि भनेर मैले चाहिँ भाइलाई मैले कुरा गरेर अनि हजुरसँग म अहिले भएको। लौ हजुरले अब जे जानेको गरिदिनुहोस् के अरे, अब म त त्यही हो भाइ, मैले कुरा के भन्नु छ र त्यही हो भने।
तपाईँलाई चाहिँ अहिले विशेष गरेर आर्थिक सहयोग चाहिएको होइन?
हजुर हजुर, यसो कसैले चाहिँ मेरो लागि माया दया गरेर यसो उनलाई चाहिँ बचाउने यसो कोसिस गर्दै हुन्थ्यो भन्ने सोच हो मेरो। के गर्नु, मेरो बुढो त कसरी हुन्छ बचाउनु पाए हुन्थ्यो भन्ने मेरो सोच छ। मेरो साथी हो, ऊ साथी नभएपछि म कसरी बाँच्नु सोच्छु, म त्यही आत्तिन्छु। उसले भन्छ जति मलाई विष ल्याइदियो भने म कहाँबाट ल्याएर दिनु सक्छु, म उसलाई विष दिनु सक्दिनँ। त्यही भएर कतैबाट सहयोग पाए त मेरो बुढो निको हुन्थ्यो कि, मेरो त्यो सोच हो। के गर्नु, कति धेरै मान्छेहरूलाई मैले मेरो जग्गा किनिदिनुहोस् न, म बरु सस्तैमा दिन्छु भन्दा नि कसैले पनि किन्दैन।
नरुनु।
के गर्नु, आफूसँग पैसा भनेको सबैभन्दा पैसा रहेछ ठुलो, यो जग्गा जमिन धन सम्पत्ति भन्ने कुरा नि केही रहेन रहेछ। मलाई त्यस्तो लाग्यो। पहिला पहिला सोध्थ्यो जग्गा जमिन भएको मान्छेहरू त एकदम धनी हो भन्थ्यो, तर मैले यस्तो सोचेँ अहिले मेरो जग्गा जमिन भएर पनि यो जग्गा जमिनले केही काम गरेको छैन, कति हस्पिटलमा दबाई खर्च गरेको छ, जग्गा जमिन राखेर गर्छु भने त कसैले पनि दिँदैन।
सरल जति खेलिसक्यो।
बरु मेरो यस्तो छ यसरी गरिदिन्छु भन्यो भने बरु मान्छेले मेरो सुन्तलाको बगैँचा छ, म बरु त्यो बेचेर तिमीलाई आयो भने मैले मानिसहरूसँग पैसा लिनु सक्यो, मेरो जग्गा दिन्छु है भनेर कसैले पनि दिँदैन रहेछ त्यो पैसाहरू। म त्यही भएर एकदम त्यतिखेर म एकदम कस्तो कस्तो लाग्यो नि, यो बरु केही चिज आफूसँग आम्दानी भएको कुरा चाहिँ मान्छेले पैसा दिँदो रहेछ, मेरो जग्गा छ भनेर मान्छेलाई पैसा माग्दा त नदिँदो रहेछ। के गर्नु है, मेरो जग्गा छ नि त यत्रो छ, मेरो यहाँ यहीँ छ यत्रो जग्गा छ, गाउँमा छ, गाउँमा दुई दुई ठाउँमा तिन तिन ठाउँमा जग्गा छ, जग्गा भएर के गर्नु अहिले लास्टमा गएर त्यो जग्गा नभएको जस्तै भयो मलाई, केही पनि छैन यो जग्गा, के काम यो जग्गाहरू। त्यही भएर हजुरलाई मैले यस्तो रिक्वेस्ट गरेँ हो।
ठिक छ, अब मैले सकेको गरिहाल्छु होइन। अब तपाईँले मभन्दा अगाडि कसैलाई यस्तो कोसिस गर्नु भएन है?
छैन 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 छैन, कसैलाई पनि भनेको छैन हामीले, कसैलाई पनि मैले गरेको छैन, मैले त्यो भाइलाई मात्रै कुरा गरेको।
हामीले थाहा नि पाएन, नम्बर पनि पाएन।
अब हाम्रो
भाइ चाहिँ मेरै भाइ भए भएर मेरो दाइको छोरा हो नि, उनी भए भएर मात्रै मैले कुरा गरेको, नत्र म अरू बाहिर मान्छेहरूसँग कुरा गर्न सकेको छैन। किनभने अब जुन अब एउटा त्यो अब सञ्जालमा भएको त्यो भाइलाई भोजराज थापा भनेको हेरेको, अब उनीहरूको त अब नम्बरै नपाउँदो रहेछ, अब उनीहरू कताको मान्छे हो त्यो पनि थाहा छैन मलाई। अनि त्यही भएर मैले केही पनि गर्न सकेन। अनि भाइलाई नै मैले कुरा गरेँ, बाबु तिमीहरू त हिँडिरहेको छ, कतै छ होला नि हाम्रो यो ठाउँमा नि, गाउँपालिकामा छ कि मान्छे लौ न, हाम्रो यो आमाखैरीमा नि त होला नि त मान्छे, कोही न होला नि त, कोही त कोहीबाट त यसो हुन्छ कि भाइ लौ न, म त साह्रै आत्तिएको छ भन्दाखेरि उसले भन्यो, मैले एउटा दाइ चिनेको छ, त्यही दाइलाई नै म कुरा गरिदिन्छु दिदी, तपाईँ नआत्तिनु भन्यो उसले नि। अब राम्रै अब के हुन्छ अरे नफैलिने यताउता भयो भने चाहिँ म अपरेसन गर्छु, म जस्तै गरेर पनि गर्छु भन्ने मेरो सोच थियो। अनि डक्टरलाई मैले सोधेको, डक्टरले अब तपाईँको थर्ड लाइनमा पुग्यो, थर्ड लाइनमा पुगेपछि बहिनी तपाईँको सेतो रगतमा चढ्छ, सेतो रगत चाहिँ तपाईँले पाउँदैन, सितिमिति तपाईँले सेतो रगत पाउँदै पाउँदैन, पाइहाल्यो भने त्यति मिल्ने कुरा नि हुँदैन, तपाईँले बरु त्योभन्दा बरु अपरेसन नगर्दै ठिक होला भन्ने कुरा गरेको डक्टरले नि। अनि त्यस पछाडि मैले यसो सोचेँ, त अनि भोलि अब मैले होइन है केही गरेर मैले के भन्छ अरे म बुढोलाई बचाउँछु भनेर मैले अपरेसन गरेर पनि त कामै नभएपछि त के गर्नु, किन गर्ने त्यो अपरेसन, बुढो नगर्छु भनेर मैले लिएर आएको हो। अहिले 4-5 महिना, 5 महिना लाग्यो हामीले घर लिएर आएको। मैले कहिले उहाँ दमङ लाने, कहिले कता लाने, अहिले काठमाडौँ लिएर आएको, गएर लिएर आएको। अहिले काठमाडौँको 15 दिनको दबाई सकिसक्यो, अहिले दबाई सक्यो, दबाई किन्ने पैसा छैन। अनि लास्टै यसरी पुगेपछि चाहिँ के भयो, के गर्ने, तैपनि यसरी गऱ्यो भने त अनि अलिक कतैबाट सहयोग पायो भने त दबाई गर्ने पैसा पाइन्छ कि भन्ने सोच हो मेरो।
तपाईँले हेरिसक्नुभयो, उहाँ श्रीमान श्रीमती हुनुहुन्छ, धनबहादुर गुरुङजी हुनुहुन्छ। उहाँको चाहिँ अब अघि नै उहाँले पनि भनिसक्नुभयो, उहाँको चाहिँ मूत्र लिङ्गकोमा चाहिँ अब अपरेसन गर्नुपर्ने अवस्था भएको छ होइन।
अपरेसन गर्नु
त्यसले गर्दा एकदम उहाँको चाहिँ एकदम आर्थिक अवस्था कमजोरले गर्दा चाहिँ उहाँले गर्न सक्नु भएन। अहिले औषधि खुवाउने पैसा पनि नभएको हुनाले चाहिँ उहाँले चाहिँ केही मिडिया मार्फत चाहिँ म सहयोग माग्न चाहन्छु, आर्थिक अवस्था कमजोर भएको हुनाले चाहिँ सहयोग माग्न चाहन्छु भन्दा भन्दै चाहिँ उहाँले हाम्रो नेपालको चर्चित सहयोगीदाता समाजसेवा भोजराज थापाजीलाई उहाँले सम्झिनु भएको थियो, तर उहाँसँग सम्पर्कमा हुनु भएन र केही सिप नलागेपछि चाहिँ अब उहाँको भाइ कुमार गुरुङले चाहिँ अब मलाई नै सम्झेर उहाँले चाहिँ बोलाउनु भयो। उहाँलाई नै मेरो तर्फबाट धन्यवाद। र म फेरि के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको आर्थिक अवस्था हेरेर चाहिँ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने सक्दो सहयोग गरिदिनु होला, सहयोग गर्न सक्नु हुँदैन भने यो भिडियोले चाहिँ सक्दो सेयर गरिदिनु होला। तपाईँको सेयरले गर्दा अरूले कसैले सहयोग पाउँछ कि गर्नुहुन्छ कि भन्ने आशा छ। र त्यस्तै गरी उहाँको श्रीमतीको चाहिँ खाता छ धनमाया गुरुङ नाममा, तपाईँलाई मैले स्क्रिनमा क्युआर पनि पठाइदिएको छु धनमाया गुरुङको नाममा। तपाईँले उहाँको नम्बर पनि हालिदिएको छु मैले साथी, र क्युआर पनि छ। त्यो क्युआरमा तपाईँहरूले सक्दो सेयर सक्दो सहयोग गर्न सक्नुहुन्छ। 100 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 500 जति सक्नुहुन्छ त्यति सहयोग गरेर उहाँलाई चाहिँ सहयोग गरिदिनु होला भन्न म चाहन्छु साथीहरू।
सबैलाई नमस्ते। हाम्रो चाहिँ अब यही हो लास्ट स्टेज भएर हामी सबै दबाई गरेर नि पैसा रुपियाँहरू नभएको कारणले हामी चाहिँ मिडियामा जाने सोच गरेर हामी बुढाबुढी नै बसेर अनि तपाईँहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु। मेरो अब साह्रै लास्टै स्टेज पुगेको भएर हजुरसँग चाहिँ म हात जोडेर बिन्ती गर्न चाहन्छु, जति सक्नुहुन्छ हजुरहरूले सहयोग गर्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। अब सकेन भने सेयर गरिदिनु होला अरूको लागि, अरूहरूले पनि गर्नु सक्नुहुन्छ। हजुरले सेयर गरिदिनु भयो भने पनि अरूहरूले सहयोग गर्नु सक्नुहुन्छ। यदि सहयोग गर्नुभयो भने मेरो श्रीमान चाहिँ बाँच्छ कि भन्ने सोच हो मेरो। मेरो सोचहरूलाई सबैले माया गरेर जति सक्नुहुन्छ त्यति तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
हुन्छ, म अहिले एकदम पीडित छु। मसँग आर्थिक पैसा रुपियाँहरू कम भएको कारणले दबाई खाने पैसा पनि छैन मसँग अहिले।
दबाई खाने पैसा नभए।
जति भएको पैसाहरू अब यताउता हिँड्दा हिँड्दै सकिसक्यो, 5-6 लाख त सकिसक्यो त्यो हिँड्दा हिँड्दा। अहिले हामी लास्ट स्टेजमा पुगेको छु। हजुरहरूले यो भिडियो हेरेर जति सक्दो सहयोग गरिदिनु होला। हुन्छ, धन्यवाद।
हस् त सबैजनालाई नमस्कार।